कतै गल्ती भए होला, तर पनि अरूसँग जाति थियो भन्नु। अप्ठ्यारो त धेरै नै अप्ठ्यारो पर्छ, अब भनेको नमान्ने होइन, त्यस्तै खालको मान्छेहरू नि आउँछन्। पिटेको छु अलिअलि। 365 दिनमा 365 दिन नै मेरो अफिस खुलिरहेको हुन्छ, म त्यति नै काम गर्छु, त्यति नै धेरै खटिरहेको छु। छैन, त्यस्तो चाहिँ भनेको छैन। कहिले जोडिने कहिले छोडिने थाहै नभई बदलिने भो जीवन, कहिले जोडिने कहिले छोडिने थाहै नभई बदलिने भो। जिन्दगी एउटा अप्ठ्यारोमा फुलेको फुलको थुङ्गा हो, जिन्दगी एउटा अप्ठ्यारोमा फुलेको फुलको थुङ्गा हो। चान्सेस त 95% छ।
95% छ।
हजुर, नसुतेको दिन होइन।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम छु तपाईँहरूको साथमा। आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, पाहुनाको रूपमा उपस्थित हुनुहुन्छ। विशेष त उहाँ पेसाले सिक्युरिटी गार्ड हुनुहुन्छ। उहाँका जीवनका विभिन्न उतार चढावका कुराकानी आज हामी गर्नेछौँ। सिन्धु श्रेष्ठ, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्ष भयो यो सिक्युरिटी गार्ड गर्न थाल्नुभयो?
सिक्युरिटी गार्ड गर्न थालेको चाहिँ योभन्दा मैले 2 वर्ष अगाडि स्टार्ट गरेको होइन।
हजुर,
2 वर्ष अगाडि स्टार्ट गरेर चाहिँ अहिले त्योभन्दा बिचमा मैले आइएनजिओमा पनि काम गरेँ होइन। आइएनजिओमा काम गरेपछि बिचमा आएर अहिले यहाँ जाउलाखेरको डब्लुलिङमा गरिरहेको छु, सेक्युरिटी नै गरिरहेको छु।
हेर्दै च्याङ्दो हुनुहुन्छ, कतिको थर्काउनुहुन्छ मान्छेहरूलाई?
अब थर्काउनु त थर्काउनु परिहाल्छ नि, जब अब त्यस्तै परिस्थिति आयो भने त थर्काउनु पर्ने आयो भने थर्काउनु नै पर्छ होइन।
अनि एउटा लेडिजलाई सिक्युरिटी गार्ड हुँदाखेरि कतिको अप्ठ्यारो पर्दो रहेछ?
अप्ठ्यारो त धेरै नै अप्ठ्यारो पर्छ, अब भनेको नमान्ने होइन, त्यस्तै खालको मान्छेहरू नि आउँछ नि, सबै एउटै मान्छे हुन्छ भन्ने छैन होइन। त्यस मान्छेहरू आउँछ, जस्तै चुनौती त चुनौती नै भइहाल्छ छोरी मान्छेलाई, त्यही हो।
कहिलेकाहीँ त रिस उठ्छ होला, लसार पसार पनि पार्नु भएको छ कसैलाई?
रिस त उठिहाल्छ नि होइन, भनेको नमान्दा होइन। अब यहाँ यस्तो हो यस्तो मिल्दैन भन्दाखेरि कसले भनेको यताउति भन्ने होइन, जबरजस्ती गर्न खोज्ने त्यस्तो हुन्छ, त्यति बेला त रिस त उठिहाल्छ नि।
अब तपाईँले मान्छे पनि पिट्नु भएको छ
पिटेको छु अलिअलि।
ड्युटीमै हुँदाखेरि?
ड्युटी भन्दा पनि यहाँ ड्युटीमा चाहिँ आखिर त्यस्तो चाहिँ भएको छैन, ड्युटीभन्दा बाहिर आउटमा चाहिँ
यति राम्रो हुन्छ केटा जिस्काउने केटाहरूले कुटाइ भेटे जस्तो छ उसो भए।
जिस्काउने भन्दा पनि होइन, अब यस्तो कामको उसमा जाँदाखेरि होइन, यस्तो पार्किङमा जब यस्तो गाडी रोकेर राखेको ठाउँमा त्यस्तो उ गर्दाखेरि चाहिँ अलिअलि परेको छ त्यस्तो।
अब एउटा लेडिजलाई अलिकति नम्र भएर बोल्छन् पनि होला केटाहरू अलिकति सिक्युरिटी गार्ड हुँदाखेरि चाहिँ है।
त्यस्तो धेरै छ होइन, राम्रो व्यवहार गर्ने धेरै हुन्छ, नराम्रो गर्ने अलिक थोरै नै हुन्छ। अहिलेसम्म त एकदम राम्रो नै गर्ने नै भेटिरहेको छु होइन। अब त्यो पछिको दिनहरूमा अब हेर्दै जाऊँ होइन के हुन्छ।
कम्पनीको रेस्पोन्स कस्तो छ?
कम्पनीको एकदम राम्रो छ, राम्रो भइरहेछ, कम्पनीबाट नि अब सपोर्ट गर्नुहुन्छ।
हजुर, सम्भवतः काम सानो ठुलो हुँदैन भनिन्छ होइन। धेरैजना चाहिँ आफ्नो बाध्यता व्यवस्थाले गर्दा आफ्नो सिक्युरिटी गार्ड गर्नु बाध्य हुन्छन् होइन, काम गर्न बाध्य हुन्छन्। तपाईँलाई चाहिँ केले आकर्षण गर्यो सिक्युरिटी गार्डै बन्नको लागि?
होइन, मलाई त्यो भन्दा पनि यस्तो लाग्छ काम होइन, आखिर जस्तो भए पनि एउटा काम भनेको काम नै हो होइन। अब भनिन्छ नि खाली दिमाग भूतको डेरा होइन, यत्तिकै बस्नुभन्दा बरु खाली टाइममा माइन्ड पनि फ्रेस हुन्छ होइन, अब यताउति धेरै मान्छेहरू चिनिन्छ, रमाइलो हुन्छ, त्यही भएर मलाई राम्रो लाग्छ।
भर्खरै एकजना सिक्युरिटी गार्ड हेमा राई होइन, एकदमै भाइरल पनि हुनुभयो। उहाँले चाहिँ आफ्नो दुःख पीडा धेरै भएर पनि आफूले काम गरेको बताउनु भएको छ। तपाईँको के छ त्यस्तो केही छ?
मेरो पारिवारिक त त्यस्तो खासै केही छैन होइन, त्यस्तो चाहिँ छैन, भए पनि म आफ्नो रहरले आफूलाई खुसी लागेर गरेको,
खुसी लागेर एकदम सन्तुष्ट हुनुहुन्छ?
एकदम धेरै सन्तुष्ट छु म।
अब यो सिक्युरिटी गार्ड गरिराख्दाखेरि कहिले काहीँ लाग्दैन म पनि अफिसर लेभलमा जागिर गर्नु पर्यो, पुलिसतिर आर्मीतिर भन्ने लागेको छ कि छैन?
होइन, मलाई त्यस्तो लाग्दैन होइन, आर्मी पुलिस होइन, सरकारी जागिरको सेकेन्ड भनेको यो सेक्युरिटी हो होइन। त्यही भएर मलाई जुन जागिर भए पनि राम्रै हुन्छ, आफ्नो ठाउँमा आफै राम्रो हुन्छ होइन। अनि आखिर त्यो सरकारी जागिर खाएर नै ठुलो मान्छे हुन्छ भन्ने होइन, आखिर सानो काम गर्ने मान्छे नै एकदम ठुलो हुन्छ नि। मलाई त्यही भएर यो आर्मी पुलिस होइन त्यो उस्तो लाग्दैन, सबै एउटै काम भनेको सबै समान लाग्छ।
कति दिन काम गर्नुहुन्छ हप्तामा?
हप्तामा त के वर्षको एनी टाइम 365 दिनमा 365 दिन नै मेरो अफिस खुलिरहेको हुन्छ, म त्यति नै काम गर्छु, त्यति नै धेरै खटिरहेको छु।
छुट्टी मिल्दैन?
छुट्टी खासै मिल्दैन,
मिलाउन कोसिस गर्दा पनि मिल्दैन।
मिलाउन कोसिस गऱ्यो भने त मिल्छ होइन। अब
सिफ्ट वाइज पनि हुन्छ तपाईँहरू? राति पनि ड्युटी गर्नुहुन्छ तपाईँले?
होइन, हाम्रो लेडिजलाई चाहिँ हाम्रो राति चाहिँ हाम्रो त्यो नाइट ड्युटी चाहिँ हुँदैन,
यदि सिन्धुलाई नाइट ड्युटी पऱ्यो भने गर्नुहुन्छ गर्नुहुन्न
गर्नु पऱ्यो भने त गरिन्छ नै।
है?
कतिको हिम्मतवाली छु जस्तो लाग्छ भनेको सिक्योरिटी गार्ड गरिराख्दाखेरि कसै आइलागिगयो भने पनि म जाइ लाग्न सक्छु भन्ने क्षमता छ कि छैन?
त्यो त मलाई 100मा 100% नै छ, 100मा 100 नै हो।
हजुर, 100मा 100%। कस्तो छुच्ची सिक्योरिटी गार्ड राख्नु भएको भनेर कम्प्लेन आएको छ कि छैन?
होइन, अफिसबाट त त्यस्तो आएको छैन, त बाहिर चाहिँ होइन। अब त्यो पहिला म पार्किङमा गर्दाखेरि चाहिँ कस्तो छुच्ची यताउति भनेको मैले सुन्थेँ, त्यो भन्ने मान्छे त्यो त भइहाल्छ नि, मान्छे चाहिँ राम्रो छ, व्यवहार चाहिँ कस्तो छुच्ची भन्ने चाहिँ त्यस्तो शब्दहरू चाहिँ म आफैले सुनेको छु होइन।
तपाईँ पनि राम्रो हुनुहुन्छ तर पार्किङ गर्ने स्टाइल भएन भन्नुभएको छ।
छैन, त्यस्तो चाहिँ भनेको छैन।
अनि पार्किङ गर्ने आउनेहरू जो कामको लागि आउँछन् होइन, यदि राम्रै हुनुहुन्छ सिक्योरिटी गार्डलाई देखेर मन पराएर जिस्काउनेहरू कतिको हुन्छन् त?
जिस्काउनेहरू साइडमा त होला, मलाई वास्तै लाग्दैन भए पनि
वास्ता लाग्दैन, एक कानले सुन्ने अर्को कानले उडाउने हो।
त्यही हो।
भनेपछि सिन्धु चाहिँ अहिले चाहिँ पुरै लभमा परेको छ, अरूले जे भने पनि उसकै मात्रै यादमा डुबिरहेछ हो।
होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ भन्न मिल्दैन है।
के चाहिँ भन्न मिल्छ त, सिन्धु लभमा छिन् या छैनन्?
छैन, अहिले त त्यस्तो छैन है, सिङ्गल नै हो।
भनेपछि सिङ्गल कहिले हुने त अब मिङ्गल चाहिँ?
अब त्यो अब पछि हेरौँ, समय र परिस्थितिसँग चल्दै जाँदा अब के हुन्छ होइन, थाहा
हेरौँ। तपाईँ जस्तै ब्युटिफुल सेक्युरिटी गार्ड हुनुहुन्छ, त्यस्तै गरी ह्यान्डसम सेक्युरिटी गार्डहरूसँग लभ परेको छैन?
छैन। छैन,
छैन। प्रस्ताव कतिको आउँछ?
प्रस्ताव आए पनि एक्सेप्ट चाहिँ भएको छैन।
कस्तो यसो किन गर्नु भएन? कस्तो खालको केटा आए चाहिँ सिन्धुको मन चाहिँ पगाल्न सक्छ र सिन्धुको मनमा बास बस्न सफल रहन्छ, कस्तो खालको केटा हुनुपर्छ?
होइन, कस्तो भन्नाले होइन, अब कुनै पनि ठाउँमा होइन दुःखमा साथ दिने होइन, हरेक हुन्छ नि मान्छेहरू त, ह्या होस् आज एक दिन यसलाई घुमाएर छोडौँ अब यस्तै हो भन्ने खालको होइन। मलाई कस्तो मान्छे राम्रो लाग्छ भने आफ्नो दुःख गरेर खाने अनि हरेक दुःख सुखमा साथ दिने अनि आफ्नो मनको कुरा बुझ्न सक्ने, त्यस्तै खालको चाहिँ मलाई राम्रो लाग्छ है।
अब राम्रीहरू यसरी ड्युटी गरिराख्दाखेरि राम्री मान्छे होइन ड्युटी गरिराख्दाखेरि राम्री पनि हुनुहुन्छ। अब हाम्रो भिडियो हेरेर तपाईँलाई कुनै निर्माता निर्देशकले या त कुनै भिडियो मेकरले तपाईँलाई भिडियो खेलाउन चाहनु भने तपाईँ खेल्न चाहनुहुन्छ हुन्न?
त्यसमा त म खेल्न चाहन्छु, खेल्ने चाहना पनि छ, इन्ट्रेस्टिङ।
इन्ट्रेस्ट छ, इन्ट्रेस्ट छ, इन्ट्रेस्ट छ मोडलिङमा हुन्छ।
हजुर छ।
पहिला केही गर्नु भएको छ? ऱ्याम्पहरू केही गर्नु भएको छ?
पहिला योभन्दा छैन खासै।
केही कोर्सहरू?
मेरो दिदी सिङ्गर हुनुहुन्छ, मेरो दिदीको गीतमा चाहिँ हल्का रोलमा यस्तो गरेको छु।
हजुर, दिदीकै गीतमा गर्ने नि त होइन सिन्धुले?
भइहाल्छ नि त्यो त।
दिदीको गीतमा गर्ने गर भन्नु हो भने गर्नुहुन्छ नि।
गर्न पर्छ, गर्नु। अब त्यो पहिलाको गीतहरूमा दुइटामा चाहिँ गरेको, अब फेरि आउँदैछ, अब यही नेक्स्ट विकतिर हुन्छ होला, अब हेरौँ के
तपाईँ केही कोर्नु पनि हुँदो रहेछ है, तपाईँको कविताहरू पनि देखेको थिएँ मैले, एउटा सुनौँ न त कस्तो रहेछ।
हुन्छ। एकचोटि म त्यो सबै कुरा त कण्ठ हुँदैन होइन, म एकचोटि हेरेरै भन्छु।
हुन्छ।
जिन्दगीको पाइला कुनी कतै मोडिने हो, एकातिर चोट दिएर कतातिर मोडिने हो, एकातिर चोट दिएर कतातिर मोडिने हो। कतै हुरी कतै बतास कतै जमेको छ निराशा, कतै हुरी कतै बतास कतै जमेको छ निराशा, कहीँ कहाली लाग्दो अन्धकार यही नै हो जिन्दगीको आभास, कहीँ कहाली लाग्दो अन्धकार यही नै हो आखिर जिन्दगीको आभास। कहिले जोडिने कहिले छोडिने थाहै नभई बदलिने भो जीवन, कहिले जोडिने कहिले छोडिने थाहै नभई बदलिने भो जिन्दगी एउटा अप्ठ्यारोमा फुलेको फुलको थुङ्गा हो, जिन्दगी एउटा अप्ठ्यारोमा फुलेको फुलको थुङ्गा हो। कतै च्यातिएको कतै फाटिएको रहेछ, कतै च्यातिएको कतै फाटिएको रहेछ, कतै सङ्घर्षको मैदानमा सिङ्गौरी खेल्न पर्ने यही रहेछ जीवन आखिर आँसु पीडा लुकाई जीवन जिउनु पर्ने, यही रहेछ जीवन आखिरमा आँसु पीडा लुकाई हाँसेर जीवन जिउन पर्ने। कहिले महलमा मस्ती सुतिन्छ कहिले यही सडकको पेटीमा, कहिले महलमा मस्ती सुतिन्छ कहिले यही सडकको पेटीमा, खोज्दै हिँडे जिन्दगीको अर्थ यसको अर्थ भेटिन, खोज्दै हिँडे जिन्दगीको अर्थ आखिर मैले भेटिन, खोज्दै हिँडे जिन्दगीको अर्थ आखिर मैले भेटिन। यति नै छ।
अब जस्तो कविता पनि रच्नु हुँदो रहेछ होइन, कहिलेकाहीँ आफूलाई लागेका मनका भावहरू पोख्ने त हो होइन लेख रचना भन्ने कुरा, कहिलेकाहीँ बहकिन्छ होला त्यो मन, त्यो सम्हालिनको लागि चाहिँ लेख्नु भएको हो।
होइन, खाली टाइममा अफिस टाइममा कहिले त्यति धेरै ऊ हुँदैन नि त, अनि त्यतिकै अब खाली बस्नुभन्दा यतिकै टाइममा कपीहरू लिएर कोरेर बस्दाखेरि यस्तो शब्दहरू आउँछ नै।
जस्तो अब युवा पुस्ताहरू जो छन् होइन, सिक्योरिटी गार्ड गर्नको लागि अलिकति हिचकिच्याउने होइन, अलिकति नेपालमा त बुढै पुस्ताहरूले चाहिँ बढी सिक्योरिटी गार्ड गरिराख्नु भएको छ। युवा पुस्ताहरूले चाहिँ यो काम गर्दाखेरि के हुन्छ, जस्तो तपाईँले गरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्छ युवा पुस्ताहरूलाई, काम भनेको के हो?
काम भनेको एउटा जिन्दगी जिउने आधार हो होइन। कामलाई कहिले पनि ठुलो सानो नठान्नु होइन। जहाँ सङ्घर्ष बिनाको जिन्दगीको कुनै अर्थ छैन होइन। जिन्दगीको पाइला चाल्ने क्रममा कति ठाउँमा ठेस लाग्छ, कति ठाउँमा लड्छ होइन। त्यसलाई नै पछि हटाएर अघि बढ्ने क्रममा काम सबै गर्दै अघि बढ्यो भने राम्रो हुन्छ। कामलाई कहिले पनि ठुलो सानो नठान्नु होइन। आफूले गरेको काम हो, कामलाई आफूले गरेको कामलाई आफैले सम्मान दियो भने त अरूले राम्रो ठान्छ नि, त्यही भन्छु म। सेक्युरिटी गर्ने गर्यो भन्दैमा आखिर त्यस्तो हिचकिचाउने लजाउने त्यस्तो चाहिँ मलाई ठिक लाग्दैन। आफूले सङ्घर्ष गरेर अघि बढ्यो भने अवश्य सबै कुरा भइन्छ, त्यही लाग्छ मलाई।
अब मोडल बन्ने चाहना छ होइन, त्यो चाहना ठुलै हो।
ठुलै हो भन्नुपर्छ।
अब तपाईँलाई अफर गरेर गर्नुभयो भने तपाईँ मोडलिङमै स्थापित हुनुभयो भने चाहिँ यो जागिर छोड्नुहुन्छ?
अब त्यो भनेको त अब सधैँभरि गर्नुपर्छ भन्ने छैन, सधैँभरि अफर आइरहन्छ, सधैँभरि म यो गर्छु भन्ने छैन होइन। साइडमा मिलाएर म अब ड्युटीलाई नै अलिक कन्टिन्यू नै गर्दैछु। अब समय आएपछि त्यो पनि अब यता गर्दैछु। अब एकैचोटि सबै काम हुन्छ भनेर अब एकातिर छोडेर अर्कातिर जाँदा आखिर दुईपट्टि नै हुनसक्छ। म एउटा चाहिँ गरी नै राख्ने।
एउटा चाहिँ गरिराख्नुहुन्छ।
हजुर।
तपाईँ अब भक्तपुरदेखि केमा आउनुहुन्छ कि अफिसले लिन जाने पुर्याउन जाने केही गाडीको त्यस्तो व्यवस्था छ?
होइन, मेरो अफिसले भन्दा पनि मेरो दाई अनि दिदी हुनुहुन्छ, पुर्याई अफिस छोडिदिने अनि लिन आउनुहुन्छ। प्रायः जसो कहिलेकाहीँ चाहिँ म आफै जान्छु।
हजुर। अब कहिले यही ड्रेसमा ठ्याक्कै लगाएरै ड्रेस लगाएरै उहाँ पुग्नु भएको छ घरसम्म?
योभन्दा अब 2 दिन चाहिँ म ड्रेसमै पुगेको छु घर, किनकि मिडियाहरूले अब ऊ फोकस गर्यो अनि यताउति गर्दाखेरि म ड्रेस चेन्ज गर्न नभ्याएर म यही ड्रेसमा गएको छु।
अहिले कतिवटासम्म मिडियालाई इन्टरभ्यू दिइसक्नु भएको छ?
7वटा भयो अहिलेसम्म, 8वटा हुन्छ।
हजुर। अब निरन्तर रूपमा मिडियाले तपाईँलाई फलो गरिरहेछ, अब हेर्दै पनि हुनुहुन्छ होला डाइरेक्टरहरूले होइन, जो लगानीकर्ताहरूले हेरिराख्नु भएको छ र उहाँहरूले हेरिराख्नु भएको छ होला। अब ठ्याक्कै तपाईँको त टाइम मिल्दैन, 30 दिन ड्युटी महिनामा होइन, 365 दिनै ड्युटी, अनि अफर आयो भने कसरी टाइम मिलाउनुहुन्छ?
अब टाइम भनेको त आफूले म्यानेज गर्ने कुरा हो होइन, टाइम त मिलाउन सकिन्छ।
टाइम मिलाउन सक्नुहुन्छ?
100%।
अब भोलि हामीले सिन्धु श्रेष्ठलाई चाहिँ मोडलिङमा मोडल गरी भइरहेको, मोडलिङ क्षेत्रमा काम गरिरहेको, गीतमा नाचिरहेको या त कुनै फिल्ममा हिरोइन भएको देख्न पाउने कतिको चान्सेस छ त हामीलाई चाहिँ?
चान्सेस त 95% छ।
95% छ।
हजुर।
95% चाहिँ तपाईँ इच्छुक हुनुहुन्छ भनेपछि तपाईँको भित्री मन चाहिँ मोडलिङ बन्ने रहेछ, हिरोइन बन्ने रहेछ होइन?
हजुर।
अहिले चाहिँ यो पेसा चाहिँ अब किन खाली बस्ने होइन, अघि तपाईँले भने जस्तो खाली दिमाग भूतको डेरा होइन, त्यस्तो हुन्छ भनेर तपाईँ कर्ममा अलिक तल्लीन हुनुभएको छ।
दिमागको डेरा डेरा। हजुर।
गीत गाउन आउँछ?
गीत गाउनु त्यति धेरै त आउँदैन, थोरै थोरै।
एउटा गीत गुनगुनाउनुहोस् न त ल।
अरे सधैँकाहरूलाई सबै कुरा नभन्नु, अरूलाई साथी थियो भन्नु, हो पुरानो साथी थियो भन्नु, तिमीसँग कहीँ कतै गल्ती भए होला, तर पनि अरूसँग जाति थियो भन्नु।
यति मिठो गीत पनि गाउनु हुँदो रहेछ होइन? अब सिन्धुको तपाईँलाई मनपर्ने हाम्रो नेपालमा अहिले हिरोहरू छन् नि, चक्लेटी अनुहारका हिरोहरू धेरैजना हुनुहुन्छ, को मनपर्छ?
प्रदीप खड्का।
प्रदीप खड्का। उहाँसँग अभिनय गर्ने चाहना, प्रदीप खड्कासँग अभिनय गर्ने चाहना राम्रो लाग्छ?
होइन, राम्रो लाग्छ।
कुन फिल्म हेर्नु भएको छ प्रदीपको?
हजुर। सब प्रायः जसो सबै हेर्छु, सबैभन्दा राम्रो चाहिँ मलाई प्रेम गीत लाग्छ होइन, राम्रै लाग्छ एकदम, धेरैभन्दा पनि धेरै राम्रो लागेको थियो।
प्रेम गीत त राम्रो लाग्यो, लागेको थियो। अब अर्को पनि फिल्म आउँदैछ प्रदीप खड्काको चाँडै नै,
अब हेर्नु परिहाल्यो नि।
हेर्नुहुन्छ नि? ठ्याक्कै प्रदीप खड्काकै चलचित्रमा तपाईँलाई अफर आयो भने के गर्नुहुन्छ पहिलोचोटि चाहिँ?
के गर्नुहुन्छ भने म ओके गर्छु।
ओके ओके भन्नुहुन्छ।
हजुर, ओके नै भन्छु।
केही अभिनय गर्नु भएको छ, सिक्नु भएको छ, केही त्यस्तो क्लासहरू गर्नु भएको छ?
त्यस्तो क्लास त मैले केही पनि लिएको छैन।
तर हिम्मत छ, आँट छ होइन, म गर्छु भन्ने चाहिँ दृढ विश्वास छ।
हजुर।
अब हिरोइन को मनपर्छ तपाईँलाई नेपालमा?
पूजा शर्मा,
पूजा शर्मा। पूजा शर्माको फ्यान हुनुहुन्छ तपाईँ,
पूजा शर्मा, रेखा थापा मनपर्छ।
मनपर्छ? भेट्नु भएको छ कहिले?
छैन, एकचोटि पहिला योभन्दा 2 वर्ष अगाडि चाहिँ भेटेको थिएँ।
पूजालाई कि रेखालाई?
रेखा।
रेखालाई।
हजुर।
प्रदीपलाई भेट्नु भएको छैन?
छैन, मेसेन्जरमा फेसबुकमा चाहिँ एकचोटि कुरा भएको थियो, त्यसपछि यतिकै भयो।
त्यो कुरा गरेको दिन तपाईँ नसुतेको दिन हो?
नसुतेको दिन होइन।
अब के छ प्लानहरू? अब जस्तो सिक्योरिटी गार्ड गरिराख्नु भएको छ होइन, सिक्योरिटी गार्डबाट बचेको समय चाहिँ मोडलिङ क्षेत्रमा पनि लाग्छु भनेर भन्नुभएको छ, त्यसदेखि बाहेक अरू केही छ?
अरू खासै केही छैन त्यो त्योभन्दा बाहेक त त्यस्तै त्यस्तै हो।
त्यस्तो केही छैन? त्यस्तै। हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिन तपाईँको एकदमै प्रफुल्लित बनोस्, जुन तपाईँले काम गरिराख्नुपर्छ त्यसबाट सफलता मिलोस्। तपाईँको हिरोइन बन्ने चाहना, मोडल बन्ने चाहना पनि चाँडै पुरा होस्। तपाईँलाई शुभकामना।
धन्यवाद।